नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज हरितालिका तीज, देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो। सनातन धर्मावलम्बी महिलाले उमा महेश्वरको व्रत तथा पूजा आराधना गरी मनाउँदै। तीज पर्वको अवसरमा पोखरामा तीज सांस्कृतिक महोत्सवको आयोजना। संस्कृतिको जगेर्नाका साथै धार्मिक पर्यटन प्रवर्धनमा योगदान पुग्ने विश्वास। झाडा पखाला तथा हैजाको प्रकोप फैलिएको वीरगञ्जमा क्रमशः हैजाको संक्रमण दर कम हुँदै प्रयोगशालामा गरिएको परीक्षणमा 80% भन्दा बढीमा हैजा पुष्टि। र तनहुँ स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणालीको शुभारम्भ। अस्पताललाई 300 शय्यामा क्षमतामा विस्तारको तयारी। आजको प्रदेश समाचार सुरु गरौँ। हरितालिका तीजको अवसरमा देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको सम्बन्धी समाचारबाट। भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाले उमा महेश्वरको व्रत तथा पूजा आराधना गरी आज देशैभर तीज व्रत मनाएका छन्। भाद्र शुक्ल तृतीयाका दिन बिहान सबेरै उठी स्नान गरी दिनभर व्रत बस्ने र उमा महेश्वरको आराधना गर्ने परम्परा रहेको छ। पर्वका अवसरमा देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ।
सत्ययुगमा हिमालय र मेनकाकी पुत्री पार्वतीले निराहार व्रत बसी कठिन तपस्या गरेको र महादेव पति पाएको पौराणिक सन्दर्भ छ। त्यसैले विधिपूर्वक व्रत बस्दा मनोकांक्षा सिद्ध हुने विश्वास गरिन्छ। सक्नेले दिनभर पानी समेत नखाई व्रत बस्ने, साँझ पौराणिक विधिले उमा महेश्वरको पूजा गर्ने, कथा सुन्ने विधान छ। निराहार, जलाहार र फलाहार गरी व्रत तीन किसिमका हुने धर्मशास्त्री बताउँछन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत बस्नु उत्तम मानिन्छ। विवाहिताले पति र छोराछोरीको सुस्वास्थ्यको कामना गर्ने र अविवाहिताले असल पतिको कामनामा व्रत बस्ने परम्परा छ। अटल सौभाग्य र असल सन्तान प्राप्तिको कामना सहित विवाहिताले तथा असल वर तथा वधु प्राप्तिका लागि अविवाहिताले पनि तीजको व्रत बस्ने विधान रहेको छ। पर्वको अवसरमा पशुपतिनाथ, गोकर्णेश्वर, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर, सिन्धुलीको कुशेश्वर, सिन्धुपाल्चोकको फट्केश्वर र दोलखाको भीमेश्वर लगायत शिवालयमा श्रद्धालुको बिहानैदेखि घुइँचो लागेको छ। तीजका लागि माइतीले चेली बेटीलाई निम्तो गर्ने, सम्भव भएसम्म सबै दिदीबहिनी एकै थलोमा जम्मा हुने र अघिल्लो दिन बेलुकी दर खाने चलन छ। वर्षभर घर व्यवहारमा भोगेका दुःख कष्ट सामूहिक रूपमा पोखेर उनीहरू नाचगान गर्ने गर्दछन्। तीजको व्रत बसी पूजामा सहभागी अधिकांश महिलाहरूले पहिलेको र अहिलेको तीजमा देखिएको भिन्नता र उत्साहको बारेमा टिप्पणी गरेका छन्।
आज हामी यो तीजको माहौलमा आइरहेका छौँ र हामीलाई पहिलाको तीज बच्चामा हामी जुन सानो उमेरमा बच्चामा तीज आमाको हात समातेर तीजमा मामा घर कहिले जाने भन्ने हामीलाई लाग्थ्यो भने अहिले चाहिँ एकदमै तीज भनेर 1-2 महिना अगाडिबाट तीज भनेर दिदीबहिनीहरूले लुगा लगाएर हिँडेको देखिरहेका छौँ।
पहिला पहिला चाहिँ हामीले तीज चाहिँ मामा घरमा गएर मम्मीसँग खिरहरू खाएर दर खाएर रमाइलो गरेर मनाइन्थ्यो। अहिले चाहिँ अलिकति भड्किलो भएको हो कि भन्ने महसुस मैले गरेको छु। तर पनि ठिकै छ, समयअनुसार सबै कुरा परिवर्तन हुँदै गएको छ, त्यसमा हामी खुसी छौँ। सबैजनालाई ह्याप्पी तीज।
पानी पनि नखाएर बस्नु भएको कि केही खानु भएको छ?
अहिलेसम्मलाई पानी नै खाएको
कति भयो यो लाइनमा बस्नु भएको हजुरहरू?
लाइनमा बसेको 2 घन्टा।
सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। सोही मान्यता अनुसार वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाएको र पार्वती समस्यामा परेको थाहा पाएपछि साथीले हरण गरेर कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वतीका साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीया परेकोले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मान्यता छ। अटल सौभाग्यको कामना, सन्तान प्राप्ति, अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ। नारीले परिवारको अभिभावकका रूपमा प्रतिनिधित्व गरी व्रत बस्ने भएकाले नसकेका अवस्थामा पुरुषले पनि व्रत बस्ने गरेका छन्। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि यो व्रतको प्रयोजन रहेको धर्मशास्त्रीको मत छ। आत्मवादी र ईश्वरवादी दुवैले यो व्रत लिने गरेका छन्। समग्रमा परिवारको यस लोकमा सुख शान्ति र परलौकिक सद्गतिका लागि तीजको व्रतको महत्व छ।
अब पोखरामा तीज सांस्कृतिक महोत्सवको आयोजना गरिएको समाचार। हरितालिका तीज पर्वका अवसरमा पोखरामा तीज सांस्कृतिक महोत्सव 2082 सुरु भएको छ। संस्कृतिको जगेर्ना गरौं, पर्यटन प्रवर्धनमा योगदान पुर्याउँ भन्ने मूल नाराका साथ पोखरामा प्रदेश स्तरीय तेस्रो तीज महोत्सव आयोजना गरिएको हो। पर्यटन व्यवसायी महिला संघ नेपाल टेवानको आयोजनामा पोखराको लेकसाइड स्थित बाहारी घाटमा सुरु भएको महोत्सव भोलिसम्म चल्नेछ। नेपाली महिलाको भक्ति, उल्लास र सामूहिक संस्कृतिको पर्वका रूपमा मनाइने तीजको परम्परागत समूह गीतहरूलाई खुला चौरमा पुनर्जीवित गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको टेवान अध्यक्ष शोभा नेउपाने पाण्डेले बताएकी छन्। महोत्सवमा यस वर्ष गण्डकी प्रदेशका 11वटै जिल्लाका महिलाको सहभागिता रहेको र प्रतियोगितामा बाह्य पर्यटकको पनि सहभागिता रहनेछ।
हामीले यो महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो कला, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो पोखराको पर्यटन प्रवर्धन, समग्र नेपालको पर्यटन प्रवर्धन होस् भन्ने हाम्रो मूल उद्देश्य हो। मलाई लाग्छ यस्ता मेला महोत्सवले पक्कै पनि पोखराको पर्यटन प्रवर्धनमा एउटा इट्टा चाहिँ पक्कै नै थप्नेछ।
महोत्सवमा साङ्गीतिक तीज गीत प्रतियोगिता, विभिन्न खेलकुद प्रतियोगिता र विविध सांस्कृतिक कार्यक्रमहरू भएका छन्।
छोरी पाए हेला बरीलाई, छोरी पाए हेला बरीलाई, छोरी पाए हेला बरीलाई, त्यो गर्भको बास एउटै, त्यो गर्भको बास एउटै, भेदभाव किन बरीलाई, भेदभाव किन बरीलाई।
तीजगीत प्रतियोगितामा पहिलो हुने समूहले 35,000, दोस्रोले 25,000, तेस्रोले 20,000 र सान्त्वना समूहले 4-4 हजार रुपैयाँ प्राप्त गर्नेछन्। उत्कृष्ट नृत्यलाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको आयोजक समितिले जनाएको छ। महोत्सवले परम्परागत वेशभूषा, सामूहिक नृत्य, लोकसङ्गीत र परिकारहरूको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकले विश्वास लिएको छ। वीरगञ्ज क्षेत्रमा हैजाको संक्रमण दर सुस्त हुँदै गएको समाचार। झाडापखाला तथा हैजाको प्रकोप फैलिएको वीरगञ्ज महानगर क्षेत्रमा हैजाको संक्रमण दर केही सुस्त हुँदै गएको छ। सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8:30 बजेसम्मको 14 घण्टाभन्दा बढी अवधिमा 2 जनामा मात्र हैजा संक्रमण पुष्टि भएको हो। यसले तुलनात्मक रूपमा संक्रमण दर केही घटेको संकेत दिन्छ। जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिका प्रवक्ता सुमन चन्द्र ठाकुरका अनुसार हालसम्म वीरगञ्जका 13 अस्पताल तथा स्वास्थ्य संस्थामा 95 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 3 जनामा आरडीटी परीक्षणबाट पुष्टि भएको हो। नियन्त्रणका लागि ठूलो प्रयास भइरहेको भए पनि वीरगञ्ज महानगरमा हैजा संक्रमितको संख्या दैनिक बढ्दो क्रममा रहेको थियो। सोमबार साँझ 6 बजेसम्ममा संक्रमितको संख्या 93 पुगेको थियो। संक्रमित पुष्टि भएका मध्ये वीरगञ्ज महानगरपालिका 3, 11, 12, 13 र 16 का बासिन्दामा रहेका छन्। मंगलबारसम्म वीरगञ्जका विभिन्न अस्पतालहरूमा 220 जनामा झाडापखाला तथा हैजाका बिरामी उपचाररत छन् भने 171 जना डिस्चार्ज भई घर फर्किएका छन्। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरेका बिरामीका नमुनाहरूमा हैजा पुष्टि भएको छ। प्रयोगशालाका प्रमुख डाक्टर रञ्जन भट्टका अनुसार कुल 10 नमुनामध्ये 8 नमुनामा हैजा पुष्टि भएको हो। बाँकी 2 नमुनाको रिपोर्ट भोलि आउनेछ। राष्ट्रिय स्वास्थ्य प्रयोगशालाले स्थानीय अस्पतालबाट प्राप्त बिरामीका नमुनामा परीक्षण गरेको हो। विभिन्न अस्पतालमा भएका बिरामीको नमुना ल्याइएको थियो। 80% भन्दा बढीमा हैजा पुष्टि हुनुले समुदाय स्तरमा फैलिरहेको संकेत गरेको छ। अब तनहु स्थित जीपी कोइराला उपचार केन्द्रमा सेवा विस्तार गरेको समाचार। तनहुको शुक्ला गण्डकी नगरपालिका 5 स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणालीको शुभारम्भ भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पतालमा आयोजित एक कार्यक्रमका बीच मेडिकल रेकर्ड प्रणालीको शुभारम्भ गरेका हुन्। विश्व स्वास्थ्य सङ्गठनको प्राविधिक सहयोगमा अस्पतालमा उक्त प्रणाली सुरु गरिएको हो। अस्पतालमा गत जेठ 14 गते उक्त प्रणालीको अभ्यास गरिएको थियो। कार्यक्रममा मन्त्री पौडेलले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रको 300 क्षमताको अस्पताल भवन निर्माणका लागि सम्झौता हुने बताएका थिए। अस्पताललाई 300 शय्या क्षमतामा विस्तार गरिने र त्यसका लागि भारत सरकारसँग सम्झौता हुने दावी गरे। अस्पतालको स्तर उन्नतिका लागि यसअघि नै भारत सरकारले सहमति जनाइसकेको मन्त्री पौडेलले जानकारी दिए। भ्रमणका क्रममा यस सम्बन्धमा सम्झौता भएर निर्माणको प्रक्रिया सुरु हुने मन्त्री पौडेलले बताएका छन्।
उहाँले चाहिँ आफ्नो प्रक्रियाबाट पत्र पठाउनुभयो, उपकरणसहित माग भइआएको छ, तर यो चाहिँ 300 बेडको बनाउने गरी सहमति भएको छ भनेर उहाँले पत्र पठाउनुभयो। पत्र पठाएको 1.5-2 महिनाको बिचमा चाहिँ उपकरणसहित 300 बेडको अस्पताल बनाउने भनेर मित्र राष्ट्र भारतको पक्षले यसलाई स्वीकार गर्यो।
मन्त्री पौडेलले अस्पताल स्तर उन्नतिको प्रक्रियामा लाग्ने भएकाले त्यस अवधिसम्म जनरल हस्पिटल राम्रोसँग सञ्चालन गर्न सुझाव दिए। कार्यक्रममा सहभागी गण्डकी प्रदेश सभा सदस्य जित प्रकाश आले र श्याम राजा महतोले जीपी कोइराला अस्पताल तनहुको मात्रै नभई राष्ट्रकै गौरव रहेको बताए। विश्व स्वास्थ्य सङ्गठनको प्राविधिक सहयोगमा अस्पतालमा उक्त प्रणालीको गत जेठ 14 गते अभ्यास गरिएको थियो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठले यो प्रणाली सुरु भएसँगै टिकट बिलिङ, रिपोर्टिङ, औषधि लगायतको विवरण अनलाइन प्रणाली मार्फत जानकारी लिन सहज हुने बताए। त्रिशुली नदीमा एक बालक बेपत्ता भएको समाचार। तनहुको देवघाट गाउँपालिका 5 बुद्ध चोक स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता भएका छन्। उनीसँगै पौडी खेल्न गएका एक बालकको सकुशल उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सोमबार साँझ नदीले बगाएर बेपत्ता हुनेमा भरतपुर महानगरपालिका 16 मङ्गलपुरका 17 वर्षीय कृष्ण लामिछाने रहेका छन्। त्यस्तै भरतपुर 15 फुलबारीका 13 वर्षीय कुशल ढकालको सकुशल उद्धार गरिएको हो। प्रहरीका अनुसार बालक लामिछानेसँगै पौडी खेल्न गएका ढकालको सकुशल उद्धार गरिएको थियो। उनका अनुसार स्थानीय सोमबहादुर बोटेले बालक ढकालको उद्धार गरेका थिए। बेपत्ता बालकको इलाका प्रहरी कार्यालय देवघाट प्रहरी चौकी जुगेडी र 17 नम्बर गढ आँपटारी चितवनबाट खटिएको गोताखोर टोलीसहितको सशस्त्र प्रहरी टोलीले खोज तलास गरिरहेको छ। अन्त्यमा सिन्धुलीमा कृषि आधुनिकीकरण कार्यक्रम लागू सम्बन्धी समाचार। सिन्धुलीमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत आगामी वर्षका कार्यक्रम सार्वजनिक गरिएको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुलीले आर्थिक वर्ष 82-83 का लागि सञ्चालन हुने कार्यक्रमहरू सार्वजनिक गरेको हो। कार्यक्रम कार्यान्वयन इकाइ सिन्धुलीका कार्यालय प्रमुख यामकुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न पालिकाका जनप्रतिनिधि, कर्मचारी तथा किसान सहभागी भएका थिए। कार्यक्रममा कृषक तथा सरोकारवालासँग सुझाव सङ्कलन, कार्यक्रमहरूको प्रभावकारिता, लगानीको सुनिश्चितता, उत्पादन वृद्धि र दिगो रूपमा कार्यक्रम सञ्चालनका उपायबारे छलफल भएको थियो। कार्यक्रममा सहभागीहरूले कृषि आधुनिकीकरण कार्यक्रमले किसानको जीवनस्तरमा ल्याएको सुधार र कृषकलाई दिएको हौसलाको प्रशंसा गर्दै कृषि सडक विस्तारलाई प्राथमिकता दिन सुझाव दिएका थिए। पहिले सुपर जोनका नामले परिचित परियोजनाको नाम परिवर्तन भई हाल राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ मार्फत जिल्लामा विभिन्न कार्यक्रम हुँदै आएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज हरितालिका तीज देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो। सनातन धर्मावलम्बी महिलाले उमा महेश्वरको व्रत तथा पूजा आराधना गरी मनाउँदै।
तीज पर्वको अवसरमा पोखरामा तीज सांस्कृतिक महोत्सवको आयोजना। संस्कृतिको जगेर्नाका साथै धार्मिक पर्यटन प्रवर्धनमा योगदान पुग्ने विश्वास। झाडा पखाला तथा हैजाको प्रकोप फैलिएको वीरगञ्जमा क्रमशः हैजाको संक्रमण दर कम हुँदै प्रयोगशालामा गरिएको परीक्षणमा 80% भन्दा बढीमा हैजा पुष्टि। र तनहुँ स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड प्रणालीको शुभारम्भ। अस्पताललाई 300 शय्यामा क्षमतामा विस्तारको तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।